नमस्ते। नाम जस्तै काम, सफलता नै हो हाम्रो पहिचान भन्ने नारासहित सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजार र नारायण प्रसाद भट्टराई, म नारायण सर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज यो अत्यन्तै महत्त्वपूर्ण रहेका मिनिङहरू तपाईहरुलाई कोरिया पुर्याउन पुलको काम गर्ने खालका मिनिङहरूको श्रृङ्खलाको आजको भाग अथवा आजको भागमा मैले भित्र्याएको छु छुसक ख्वाल्लेन है अथवा छुसक भनेको बालीनाली भित्र्याउने दिन हो, त्योसित सम्बन्धित रहेका शब्दहरू चाहिँ तपाईहरु सामु पेश गर्न गइरहेको छु। म्याङ्जल चाडपर्व, छुसक भइहाल्यो अथवा कोरियाको मुख्य फसल पर्व अथवा बालीनाली भित्र्याउने पर्व भनौँ। हाङ्गावी भनेको छुसकको अर्को नाम हो। फोरुमदाल भनेको पूर्णिमा अथवा पूर्णचन्द्र देखिने दिन। सङ्म्यो चिहानमा जाने अथवा चिहानमा दर्शन गर्ने तथा त्यसको सरसफाई म्यानेजमेन्ट गर्ने कुरालाई भनिन्छ। छारे पुर्खालाई सम्झेर गरिने पूजा। छोसाङ पुर्खा। फल्छो चिहान वरिपरि घाँस काट्ने कामलाई भनिन्छ। छिन्छक आफन्त। खुइसङ घर फर्किनु कहिले त भन्दा चाडपर्वमा। खाजोक परिवार। खुइग्यङ चाडपछि पछि फर्किनु, चाडपछि काममै फर्किनु कि अथवा आफ्नो सहरतिर फर्किनु भनौँ। खोयाङ जन्मथलो अथवा जन्मस्थान रहेको गाउँघर। सोङफ्यन छुसकमा खाने परिकार अथवा योमरी जस्तो खालको परिकार। हेप्साल नयाँ धानको चामललाई भनिन्छ। हेटक्वाइल नयाँ मौसमी फलफुल हैन, मौसम अनुसारको फलफुल। छेसासाङ पुर्खाको पूजा गर्नका लागि तयार पारिने टेबल हो। छन एक प्रकारको रोटी, फ्राई प्यानमा बनाउने खालको रोटीलाई अथवा हाम्रो बाबर रोटी जो हुन्छ त्यस्तै टाइपको रोटी हुन्छ अथवा सानो पनि हुन सक्ला ठुलो पनि हुन सक्ला, त्यसलाई कोरियन प्यानकेक पनि भनिन्छ। खाल्बी करङको हड्डी जोडिएको अथवा करङको हड्डीसँगको मासु। छाप्छे हरियो साग र नुडल्स मिसाइएको परिकार। छरादा ढोक गर्नु। हानबोक कोरियाको हानबोकै पनि भन्न मिल्यो, अब नामै त्यही हो, कोरियन परम्परागत पोसाक। थक्ताम आशीर्वाद। सनमुल उपहार। यान्यु लामो बिदा। मिन्सोक नोरी परम्परागत खेल। युन्नोरी युट खेल अथवा पासा जस्तै खेल। खाङ्गाङसुल्ले परम्परागत नृत्य अथवा घुमेर खेल्ने टाइपको त्यस्तो परम्परागत नृत्यलाई भनिन्छ। सिरुम कोरियन कुस्ती खेल। फुङसाङ आदा प्रशस्त हुनु अथवा भरिपूर्ण हुनु। सुवाग बाली भित्र्याउने काम। खाम्सा आदा धन्यवाद दिनु अथवा आभारी हुनु। मोइदा बेलाउनु। नानुदा बाँड्नु। छुल्दारिगी डोरी तान्ने खेल, दुईतिरबाट डोरी तान्ने खेल। साङ्गल छारिदा टेबलमा खानेकुरा मिलाउनु अथवा टेबल मिलाउनु भन्न पनि सकियो सर्टकटमा, तर खानेकुरा मिलाउने कुरा हो। उम्सिगल छाङमा नादा खानेकुरा तयार पार्नु, तयार गर्नु। सोङफ्यनुल मान्देल्दा सोङफ्यन बनाउनु। सोङफ्यन भनेको के हो भन्ने मैले माथि व्याख्या गरिसकेको छु। त्यो चामलको पिठोबाट बन्छ, जस्तै मोमो जस्तै तरिकाले बनाउने हो अथवा अझै बुझ्नलाई योमरीको जस्तै खालको तरिकाले बनाइएको हुन्छ। यस्तै यस्तै मिनिङहरू तपाईँलाई एकदमै महत्त्वपूर्ण रहने खालका मिनिङहरू तपाईँ नियमित जस्तो सिक्न चाहनुहुन्छ भने यो मेरो फेसबुक पेज अनि मेरो टिकटक आइडी र मेरो युट्युब च्यानललाई निरन्तर फलो गर्दै गर्नुहोला र आगामी दिनमा अझै तपाईहरुलाई महत्त्वपूर्ण रहने खालका यस्ता मिनिङहरू मैले तपाईहरु सामु पेश गर्नेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।